पनि आफैसँग, सुख आफैसँग, के को पछि लाग्ने आफू, जुक्ति आफैसँग, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो। यता लागे एउटा गाउँ, उता अर्कै गाउँ, बेहोसीमा हिँड्यो भने डुब्न सक्छ नाउँ। आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य।
यो जित र हारको खेल हो र दुर्गादेवीसँग म कदापि हार्न चाहन्न। उसलाई जित्नको निम्ति म 1 करोडको घाटा सहन पनि तयार छु। अनि त्यो घाटालाई नाफामा कसरी परिणत गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अब जाऊ तिमीहरू अनि कोटेसन बनाऊ। अहिले कस्तो छ? ज्वरो घटेको छैन? अनि डाक्टरले के भने नि?
हजुरलाई के को वास्ता, मेरो छोरा मरोस् कि बाँचोस्।
यो के भने कि आकृति, विजय मेरो पनि छोरो हो।
छोरा सोच्नु भएको भए छोराको हाल बुझ्न दिउँसै आउनुहुन्थ्यो। फेरि पैसाको माया गर्ने मान्छेलाई छोराको के वास्ता?
Shut up आकृति। छोराको मायामा अन्धी बनेर यो मान्छे तिम्रो श्रीमान हो भनेर नबिर्स। भोलि टेन्डरको लास्ट डेट हो। आजै कोटेसन तयार पारेर त्यो फाइलमा साइन गर्नु जरुरी थियो, त्यसैले ढिला भयो।
हजुरलाई छोराभन्दा बिजनेस ठुलो लाग्छ। हजुरलाई मेरो खुसीको कुनै ख्याल नै छैन।
ओहो, यो आइमाईको जात, आफ्नै डिङ हाँक्ने, अरू केही सिप लागेन कि रोयो पुग्यो बस। प्लिज आकृति, रुन बन्द गर। हेर, विजयलाई केही हुने छैन। यस्तो सानोतिनो ज्वरो आउनु भनेको त नर्मल हो। हो के बाबा? I am sorry. Hello,
Hello, हजुर सिद्धार्थ शमशेर बोल्नुभएको हो?
हो भन्नुहोस्, को बोल्नुभएको होला?
मलाई हजुरसँग एकपटक भेट्नु थियो हजुर, केही कुरा थियो।
के कुरा हो? फोनमै भन्नुहोस् न।
केही कुराहरू यस्ता हुन्छन् हजुर जुन फोनद्वारा व्यक्त गर्न सकिँदैन। मलाई हजुरको बस 5 मिनट भए पुग्छ हजुर।
त्यसो हो भने भोलि तपाईँ फर्स्ट आवरमा मलाई आएर भेट्नुहोस्। भेनस इन्टरनेसनल प्रणाली, नयाँ बानेश्वर।
कसको फोन थियो?
कोही महिला थिइन्, मसँग भेट्नु पर्यो अरे।
साउजी कति भयो होला?
दुई कल भयो। छरीमा दिनुहोस् न।
भन,
नमस्कार हजुर।
मैले तिमीलाई कतिपटक भन्ने टर्निङमा गाडी स्लो चलाउनु भनेर। तपाईँलाई चोट त लागेन? हिँड्नुहोस्, हस्पिटल जाउँ। तपाईँ नै हो हिजो मलाई फोन गरेको? आउनुहोस्, बस्नुहोस्। मैले त तपाईँलाई चिनिनँ नि, तैपनि भन्नुहोस् के काम पर्यो मसँग?
हजुरले मलाई चिन्नु भएन, तर मैले हजुरलाई चिनिसकेँ। म अस्ति हजुरको गाडीसँग ठोकिएको थिएँ नि।
ओ अँ, बल्ल याद आयो। तर अस्ति त तपाईँले मलाई केही पनि भएको छैन भन्नुभएको थियो, फेरि आज अचानक यसरी?
म आफूलाई लागेको घाउको मुआब्जा लिन आएकी होइन।
अनि के लिन आएकी त? यो त मेरो छोरो विजयको फोटो हो। अनि यो फोटो मलाई देखाएर तिमीले के भन्न खोजेकी?
म उसकी आमा हुँ साहब। म उसकी आमा हुँ साहब। मेरो छोरो हजुरकोमा छ साहब। हजुरको त भरिएको संसार होला, तर यो संसारमा मेरो कोही सहारा छैन। म आफ्नो सन्तान चाहन्छु।
Shut up! यो कदापि हुन सक्दैन। तिमीले के ठानेकी छौ? सिद्धार्थ शमशेर उल्लु हो, यसले केही पनि बुझ्दैन। मैले विजयलाई एडप्ट गर्दा अनाथालयबाट सम्पूर्ण जानकारी लिएको थिएँ। विजयको यस संसारमा कोही पनि छैन। 6 वर्ष अगाडि भर्खर जन्मेको शिशुलाई कसैले अनाथालयको ढोका बाहिर छाडेर गएको थियो र यो 6 वर्षमा उसको खोज खबर लिने कोही पनि आएन। फेरि आज अचानक उसकी आमा कहाँबाट प्रकट भई?
नियतिको खेल नै त्यस्तो थियो साहब। मलाई मेरो बाउले झुट बोलेका थिए कि मैले मरेको सन्तान जन्म दिएँ भनेर। तर जब उनको अन्तिम घडी आयो तब मलाई सत्य थाहा भयो।
मैले झुट बोलेको थिएँ।
तैँले मरेको बच्चा जन्माएको होइन छोरी।
बिन्ती छ हजुर, मलाई मेरो छोरा फर्काइदिनुहोस्।
थाहा थियो मलाई एक न एक दिन यस्तो दिन पनि आउँछ भनेर थाहा थियो। लौ यो चेक साइन गर्ने ठाउँमा मैले साइन गरिदिइसकेको छु। रकम भर्ने ठाउँ खाली छ र यसमा तिमीले चाहे जति रकम भर्न सक्छौ। विजयको किमत ब्ल्याङ्क चेक। लौ, डराउनु पर्दैन, यसमा तिमीले चाहे जति रकम भर्न सक्छौ। लौ पेन, भर रकम। यो कस्तो ठट्टा गरेकी तिमीले?
यो ठट्टा होइन, यो सत्य हो साहब। एउटी आमाले आफ्नो सन्तानको मूल्य कदाचित लाउन सक्दिन। संसारभरिका हिरा जवाहरात भन्दा आमालाई उसको सन्तान प्यारो हुन्छ। माग्ने र ठग्ने धेरै छन् यो देशमा, तर म यहाँ हजुरलाई ठग्न आएकी होइन। यदि हजुरसँग ठगेर पैसा हडप्न आएकी भए मलाई त हजुरले सुवर्ण अवसर दिनुभएको थियो ब्लाइन्ड चेक दिएर। मैले त्यसमा आफ्नो छोराको नाम लेख्नुको साटो मन चाहेको रकम लेखेर जान सक्थेँ। यहीबाट प्रमाणित हुन्छ कि म उसको जननी हुँ, आमा हुँ भनेर, आमा हुँ भनेर। तपाईँले मलाई चेकमा रकम भर्नु दिनुभएको थियो, हो, त्यही हो मेरो रकम। दिनुहोस् साहब मलाई मेरो रकम।
विजयको ज्वरो घटेकै छैन।
के गर्ने होला? विक्रम पनि छैन।
होइन, किन नबोल्नु भएको? सुन्नु त भएको छ हजुरले।
हेलो हेलो,
म सुन्दैछु आकृति। हेर, यसरी आत्तिनु पर्दैन। त्यो नर्मल भाइरल ज्वरो हो, एक दुई दिनमा ठिक भइहाल्छ। यस समय म जरुरी काममा छु।
हजुरलाई जहिले पनि काम बाहेक अरू कुनै कुराको वास्ता छैन, होइन?
हेर्नुहोस्, यदि मेरो छोरालाई केही भयो भने म हजुरलाई कदापि माफ गर्ने छैन।
होइन, कस्तो बाउ हो हजुर?
पागलपन छोडा आकृति, विजयलाई केही हुँदैन। हेर, तिमी यसो गर, बरु विक्रमलाई खबर गरेर डाक्टर बोलाएर ल्याउन भन। यिनी मेरी श्रीमती थिइन् आकृति। तिमीले त सुन्यौ होइन, ऊ कति आत्तिएकी थिए, कति चिन्तित थिए विजयको बारेमा। विजय उसको प्राण हो, उसको मुटुको ढुकढुकी हो। तिमीले त मात्र विजयलाई जन्म दियौ अनि त्यो जन्म दिँदाको पीडा मात्र याद छ तिमीलाई। र त्यो जन्म दिँदाको पीडालाई महसुस गरेर आज तिमी छोरो माग्न आएकी छौ। तर तिमीले जन्म दिँदाको पीडाभन्दा कैयौँ बढी पीडा आज आकृतिलाई छ। तिमीले चेकमा रकमको ठाउँमा विजयको नाम लेख्यौ। यसैबाट म तिम्रो भावनालाई राम्रोसँग बुझ्छु। तर प्लिज विजयलाई लैजाने ख्याल छाडिदियो बहिनी। विजय बिना आकृति बाँच्न सक्दिनँ र तिमीलाई त थाहै होला, ढुकढुकी बुनाको मुटुको कुनै काम हुँदैन, ऊ ढुङ्गा सरह हुन्छ। र म आकृतिलाई ढुङ्गा बन्न कदापि दिने छैन। उसको खुसीको लागि म जस्तो सुकै त्याग गर्न पनि तयार छु। त्यसैले तिमीलाई मैले यो चेक दिएको हुँ। विजय बिनाको जीवन आकृतिको लागि अन्धकारमय हुनेछ। बाँझोपनको भमरीमा 10 वर्ष हो कसरी तडपिएकी छे त्यो मलाई मात्रै थाहा छ। ऊ आमा बन्ने आशमा पल पल जलेको मैले देखेको छु। आमा बन्ने रहरमा उसको बौलट्टीपन मैले सहेको छु। आज विजयले उसको काख भरिदिएको छ र त्यो काख म कुनै पनि हालतमा रित्तिन दिने छैन। प्लिज बहिनी, विजयलाई बिर्सिदेऊ। 6 वर्षपछि पलाएर आएको त्यो ममतामयी कोपिलालाई छुडालिदेऊ। हेर, विजयले राम्रो खानदान पाएको छ। भोलि उसले राम्रो संस्कार पाउनेछ, राम्रो शिक्षा पाउनेछ। ऊ ठुलो मान्छे भएको हेर्ने रहर छैन तिमीलाई? सुन त बहिनी, बरु मलाई तिम्रो ठेगाना देऊ। म प्रत्येक महिना तिम्रो भरण पोषणको लागि केही रकम पठाइदिनेछु।
प्रत्येक महिना आफ्नो भरण पोषणको लागि पैसा लिनु भनेको पनि मैले मेरो आफ्नो सन्तानको मूल्य लगाएको सरह हो। मैले मेम साहबको तडप सुनेको छु। उहाँ तडपिनुको अगाडि मेरो तडपको कुनै मूल्य छैन।
तैपनि आफ्नो ठेगाना दिएर जाऊ बहिनी, कसलाई के थाहा, कुनै दिन तिमीसँग भेट्ने काम पो पर्छ कि।
ठेगाना एउटा शर्तमा दिन सक्छु साहब।
कस्तो शर्त?
भाग्य आफ्नो, भाग्य आफ्नो, दुःख पनि आफै।